यी तीन व्यक्तिलाई बाहेक अरू कसैलाई नदिनुस् नमागिकन सरसल्लाह। हाम्रो बानी के हुन्छ भने दोबाटोमा कोही मान्छे भेट भयो भने के छ भनेर सोधिहालिन्छ, हैन? उसले अलिअलि पेट गडबड भएको छ, अरू त सब ठिकठाक छ भन्यो एकछिनका लागि मानौ भने सारा डाक्टरले भन्दा धेरै सल्लाह एकहोरो दिन थालिहाल्छौँ क्या हामी। यो गर्नुहोस्, त्यो गर्नुहोस्, यो गर, त्यो गर, यसो गर्नुहोस्, उसो नगर्नुहोस्, के के हो के के हो, सल्लाहको हामी चाङ लगाइदिन्छौँ। बरु हामी स्वयं त्यही समस्यामा अथवा त्यही समस्याबाट हामी स्वयं पीडित हुन्छौँ, तर कसैलाई नमागिकनै वार वार ती सल्लाह दिने हाम्रो आदत हुन्छ, हामीलाई बानी बसेको हुन्छ। महान सन्त महान ज्ञानी विदुरले यसै विषयमा बडो गहन र ज्ञानवर्धक विषय आफ्नो पुस्तक विदुर नीतिमा सेयर गर्नुभएको प्रसङ्ग आज म तपाईँलाई सेयर गर्दैछु कि हामीले यी तीन व्यक्ति बाहेक, मात्र तीन व्यक्ति बाहेक अरू कसैलाई पनि नमागिकन सल्लाह दिन हुँदै हुँदैन। तीन व्यक्ति बाहेक अरू व्यक्तिले तपाईँको सरसल्लाहको अपेक्षा नराख्दासम्म, सल्लाह नमाग्दासम्म कुनै पनि प्रकारको सल्लाह नदिनुहोस् भनेर महात्मा विदुरले भन्नुभएको सन्दर्भ जुन हाम्रो लागि, आजको मानव सभ्यताका लागि, आजको हाम्रो समाजका लागि अति नै महत्त्वपूर्ण र उपयोगी देखिन्छ भन्ने अर्थमा म यो कुरा तपाईँलाई प्रस्तुत गर्न उपस्थित भएको छु। भिडियो अन्तसम्म हेर्नुहोला, बहुत महत्त्वपूर्ण कुराहरू छन्। कसैले नमागिकन सल्लाह दिँदा हामीलाई उसले इज्जत दिनुको सट्टा हाम्रो अपमान गर्न थालेको हुनसक्छ, हाम्रो इज्जत बढ्नुको सट्टा घट्ने परिस्थिति हुनसक्छ। तसर्थ उसलाई त्यो सल्लाहको आवश्यकता छ कि छैन, तपाईँको सल्लाहको इज्जत राख्छ कि राख्दैन, तपाईँको सल्लाह उसलाई अगाडि नै थाहा थियो नै पो कि, यो सबै कुराको जानकारी नभई बोल्नु हुँदैन, सल्लाह दिनु हुँदैन पहिलो कुरा त। त्यसैले कुन कुन तीन व्यक्तिलाई मात्र नमागिकन सल्लाह दिन बेटर हुन्छ त, उपयुक्त हुन्छ त, म बताउँछु। अब नम्बर 1, सन्तानलाई सल्लाह नमागिकन पनि दिँदा हुन्छ। कसलाई? सन्तानलाई सरसल्लाह नमागिकन पनि दिन सकिन्छ। सन्तान कस्तो छ, के गर्दैछ, कुन मुडमा छ, जेसुकै होस्, सन्तानलाई सल्लाह दिनबाट माता पिता कहिल्यै पनि हच्किनु हुँदैन। तपाईँले सल्लाह दिँदा तपाईँको कुराले तपाईँका सन्तानलाई केही समय नराम्रो पनि लाग्न सक्छ, तर भविष्यमा पुगेर तपाईँले दिएको सल्लाह उनीहरूका लागि सही साबित हुन सक्छ। माता पिताले सन्तानका लागि नराम्रो त कहिल्यै पनि सोच्न सक्दैनन्। तसर्थ सन्तानलाई क्षणभङ्गुर त्यो कुरा असहज लागे पनि अन्त्यमा गएर कुनै न कुनै मोडमा गएर आदर्श वाक्य लाग्न सक्छ। सन्तानलाई आप उपदेश र सल्लाह दिन कहिल्यै पनि नहिचकिचाउनुहोस्। सन्तानले अपेक्षा नगरे नगरून्, नमागे नमागुन्, तपाईँले सल्लाह दिन कहिले नहिचकिचाउनुहोस् भनेर सन्त महात्मा अति ज्ञानी विदुरले बताउनु भएको छ। अहिले सन्तानहरू मातापिता पढे भन्दा अब पढे लेखेका भए, मातापिता भन्दा धेरै पढे लेखेका, दुई चारवटा सहर, एउटा दुईवटा देश घुमिसकेका भए, गुगल युट्युबमै भए पनि दुई चारवटा देशको रहनसहन र सभ्यता बुझेका भए, हैन? अनि आफ्ना मातापितालाई अनपढ अशिक्षित देख्न थाले, गवार सोच्न थाले। अनि आफ्ना मातापिताले सम्झाए, कुनै सरसल्लाह उपदेश दिए भने उल्टै तपाईँलाई के थाहा छ र, चुप लाएर बस्नुहोस् भनेर जवाफ फर्काइदिन्छ। यो नबिर्सनुहोस्, तपाईँ बोल्न नसक्ने हुँदा तपाईँको वाक्य नफुट्दै, तपाईँको बोली नफुट्दै तपाईँको भाषा बुझ्थे तपाईँका मातापिताले। कहिल्यै त्यस्तो नगर्नुहोस्, यो कुरा बुझ्नुहोस्। जति बेला तपाईँको बोली फुटेको थिएन त्यति बेला तपाईँका मातापिताले तपाईँले के भन्न खोज्नु भएको छ बुझ्नुहुन्थ्यो। यो कुरा नबिर्सनुहोस्, जसको तपाईँ भलो चाहनुहुन्छ। अर्को नम्बर 2 नम्बर, उसलाई तपाईँले सल्लाह दिन सक्नुहुन्छ नमागिकनै, जसको तपाईँ भलो चाहनुहुन्छ। यदि तपाईँलाई कुनै व्यक्तिको बारेमा बहुत चिन्ता छ, फिक्री छ, तपाईँलाई सधैँ उसको बारेमा चिन्ता लागिरहन्छ, ध्यान राख्नुहुन्छ तपाईँले उसैको बारेमा, है, हरेक कुराको ख्याल छ उसको तपाईँलाई, त्यस्तो व्यक्ति तपाईँका लागि कोही छ भने त्यस व्यक्तिले बार बार गल्ती गरिरहन्छ भने पनि उसलाई गल्ती महसुस गराउने चेष्टा चाहिँ राख्नु हुँदैन। फेरि तपाईँलाई थाहा छ उसले गल्ती गरेको छ, तपाईँ उसको भलो चाहनुहुन्छ र तपाईँले उसलाई गल्तीको महसुस गराउनतिर कहिल्यै पनि नलाग्नुहोस् पहिलो कुरा, किनकि त्यसको निर्णयको जिम्मा उसलाई नै छोडिदिनुपर्छ। तपाईँले बस सल्लाह दिने हो। कस्तो हुन्छ भने आफूले बहुत चिन्ता गरेको व्यक्ति, होइन, आफूले बहुत ख्याल राखेको व्यक्तिले कुनै गल्ती गरेको थाहा पाइयो भने त्यसलाई गल्तीको एहसास होस्, महसुस होस् भनेर हामी अनेक गर्छौँ नि।
तपाईले सल्लाह दिनुभयो कि बाबु, भाइ, बहिनी या कोहीलाई त्यो गलत हो, यसो नगर उसो नगर भनेर सल्लाह दिनुभयो, तर उसले पटक पटक त्यही गल्ती गर्छ भने उसलाई त्यो गल्तीको महसुस गराउन धेरै मान्छेहरू लागि पर्छन्, जसको कारण उल्टै सम्बन्धमा चिसो बस्छ, सम्बन्ध बिग्रिन्छ, इज्जत गर्न छोडिदिन्छ। तसर्थ कृपया यो गल्ती नगर्नुहोला भनेर महात्मा विदुरले भनेका छन्। छोडिदिनुहोस् उसलाई, तपाईले हेर्नुहोस् मात्रै तपाईको वचनको पालना गर्छ कि गर्दैन उसले। तपाईको कर्तव्य पुरा गर्नुहोस्, वचनको पालना गर्छन् या गर्दैनन्। यसो गर्नाले तपाईको मनमा सन्तुष्टि पनि रहन्छ कि आफ्नो ठाउँबाट तपाईले प्रयास गर्नुभएको हैन, उसको चेतनाको बिर्को पनि आफै खुल्छ र सम्बन्ध बिग्रिने अवस्था पनि आउँदैन। त्यसकारण यो कार्य दोस्रो कुरा भयो। नम्बर 3, जसले तपाईको कुराको, जसले तपाईको विचारको सम्मान गर्छ उसलाई दिने हो सल्लाह। महात्मा विदुरले भनेका छन्। जसले तपाईको सल्लाहका लागि लालयित रहन्छ, जो व्यक्ति तपाईको सल्लाहको लालयित हुन्छ, जसले सदैव चाहन्छ कि तपाईको सल्लाहमा म काम गरौँ, उसका लागि तपाईको सल्लाह काम आओस्, त्यस्तो व्यक्तिलाई सरसल्लाह दिनमा कहिल्यै पनि कन्जुस्याइ नगर्नुहोला। यस्तो व्यक्तिमा कुनै पनि प्रकारको द्वेषको भावना हुँदैन, कुनै पनि प्रकारको अहंकार पनि हुँदैन। यस्तो व्यक्तिलाई दिएको सल्लाह खेर पनि जाँदैन। तर एउटा कुरा, गलत सल्लाह दिन चाहिँ कहिल्यै पनि हुँदैन, फेरि यो कुरा चाहिँ नबिर्सनुहोला। तर जसले तपाईको सल्लाहको पर्खाइमा हुन्छ उसलाई सल्लाह नमागिकन पनि दिँदा फरक पर्दैन भनेर महात्मा विदुरले भनेका छन्। अचेल मान्छेहरूमा सल्लाह सुझावमा पनि स्वार्थ लुकेको हुन्छ। आफ्नो स्वार्थ पुरा गर्नका लागि गलत सल्लाह दिने परम्परा हुर्काइएको पाइन्छ कतिपय समुदायमा, कतिपय व्यक्तिहरूमा। कृपया यस्तो पाप कार्य कहिल्यै पनि नगर्नुहोला। तपाईमाथि विश्वास गरेको मान्छेबाटै फाइदा लिनु कदाचित असल कार्यको कर्म हुँदै होइन। कृपया यो गल्तीबाट तपाई जोगिनुहोला, तपाई बच्नुहोला। हामी त कस्तो भयो भने अहिले त कसरी हुन्छ, आफ्नो दुनो सोझ्याउनमा मात्रै, आफ्नो अनुकूल बनाउनका लागि मात्रै अरू मरोस् कि परोस् कि लडोस् कि हामी प्रवाह नगर्ने बानीका शिकार भइरहेका हुन्छौँ। त्यसकारण मेरो प्यारे महोदय, सल्लाह पनि त्यस्तो व्यक्तिलाई दिने हो जसले तपाईँको सल्लाहको इज्जत राखोस्। सल्लाह पनि त्यस्तो व्यक्तिलाई दिने हो है जसप्रति तपाईँको के छ, समभाव छ, जसप्रति तपाईँको दायित्व छ, जसप्रति तपाईँको परायणता छ, जसप्रति तपाईँको कर्तव्य छ, जो तपाईँको सन्तान हो, त्यस्ता व्यक्तिलाई सरसल्लाह दिने। ए बाटोमा हिँड्दा के छ भाइ भनेर अलिक गडबड भएको छ यार, ए यसो गर्नुहोस्। एकोहोरो कुनै व्यक्तिले तपाईँलाई आफ्ना मनका कुरा सुनाएर मनपेट अथवा आफ्नो मन हलुङ्गो पार्नका लागि आफ्ना कुराहरू सेयर गर्न खोजेको हुन्छ, तर तपाईँले के गरिदिनुहुन्छ, एकोहोरो सल्लाहको ओहिरो दिनुहुन्छ, ओहिरो हाल्नुहुन्छ, जुन कुराको अपेक्षा नै उसले गरेको हुँदैन। त्यसकारण सल्लाह पनि सही ठाउँमा दिनुपर्छ भन्ने कुरा आजको भिडियोले बताउन गएको छ। ल, विषयवस्तु सक्यो, बिदा पाउँ, जय होस्।